सबैलाई नमस्कार। हामीले लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू सबै खाले परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ र यसमा समसामयिक लगायत विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरिएको छ र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? यो एकदम महत्त्वपूर्ण समसामयिक हो। अहिले हाम्रो नेपालमा बीमामा पहुँच पुगेको जनसङ्ख्या 47.39% रहेको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? नाफामा रहेका संस्थान 28वटा रहेका छन्। नोक्सानमा रहेका 15वटा, 2वटाको विवरण प्राप्त नभएको। त्यस्तै गरी अर्को प्रश्न छ, Indian Premier League IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? Royal Challengers Bengaluru. Royal Challengers Bengaluru चाहिँ यो आइपिएल 2025 को उपाधि जित्न सफल टोली हो। यो 18औं संस्करण हो। उपविजेता पन्जाब किङ्स र यस सम्बन्धी अलि अरू विवरणहरू पनि यहाँ उल्लेख गरिएको छ, हेर्न सकिन्छ हामीले। त्यस्तै गरी अर्को प्रश्न छ, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनी मध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? ओल्डिङ कम्युनिकेसन। यसको चाहिँ 32.05% बजार हिस्सा रहेको छ। बजार हिस्साका आधारमा प्रमुख 5 company Worldlink, Nepal Dursanchar company limited, Dish Media Network limited, Subisu cable net limited, Vianet communication limited. यो चाहिँ टप 5 कम्पनीहरू हुन्। त्यस्तै गरी अर्को प्रश्न छ, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? यो पनि महत्त्वपूर्ण छ। 81.014 किलोमिटर रहेको छ। 82 जेठ 22 को लगानी बोर्डको बैठकले सो परियोजनाको 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको। त्यस्तै गरी विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस प्रत्येक वर्ष जुन 5 मा मनाइन्छ। सन् 2025 को नारा प्लास्टिक प्रदूषण घटाउँ भन्ने रहेको छ। राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन यो दिवस मनाउँदै आएको छ। यो वातावरण दिवस अथवा यो UNEP र यो कहिलेदेखि मनाउन थालिएको छ भनेर धेरै किसिमको परीक्षामा विगतमा सोधेको छ। यो साह्रै महत्त्वपूर्ण प्रश्न हो। यस सम्बन्धी अरू विवरणहरू पनि यहाँ प्रस्तुत गरिएको छ, हामीले यो पनि हेर्न सक्छौँ। अर्को प्रश्न छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरेको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्ति, जसलाई हामीले ट्रान्सजेन्डर भनिन्छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डरको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? 2082 जेठ 13 गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा गरियो। यसमा चाहिँ जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा लिङ्ग परिवर्तन शल्यक्रिया गरिएको भनिएको छ। त्यस्तै गरी कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार मोहन दुवाल, पुरस्कार राशि रु 50,000। त्यस्तै गरी अर्को प्रश्न छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 जेठ 23-24 विराटनगर। सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र पनि जारी गरेको। त्यस सम्बन्धी अन्य विवरणहरू यहाँ प्रस्तुत गरिएका छ, यो पनि हामीले हेर्न सक्छौँ। त्यस्तै गरी पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? 2082 जेठ 24 र 25 धनगढी कैलाली। मनोरङ पञ्चकुण्ड ताल कहाँ रहेको छ? म्याग्दीमा रहेको छ।
सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? आर्थिक वर्ष 82-83 मा यो नीति तथा कार्यक्रम बजेट मार्फत। अर्को छ, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? भक्तपुर अस्पताल। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 82-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? 82 जेठ 21 गते। गण्डकी प्रदेशका प्रमुख डिल्लीराम भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको। त्यस्तै गरी नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौं स्थानमा रहन सफल भएकी छन्? 27औं स्थानमा रहन सफल भएकी छन्। त्यस्तै गरी बंगलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो? सन् 2025 जुन 3 मा। त्यस्तै गरी विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि बैंकर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो? नबिल बैंक लिमिटेड, सन् 2025 जुनमा। मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? Gregor Mendel. प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिका हिसाबले धनी रहेको मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध रहेको छ। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? 2082 जेठ 2 देखि 4। यो साह्रै महत्त्वपूर्ण प्रश्न छ। यस सम्बन्धी हामीले अरू विवरण यहाँ हेर्न सक्छौँ। एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 मे 11। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको। यस सम्बन्धी अरू विवरणहरू पनि यहाँ उल्लेख गरिएको छ। यो सबै महत्त्वपूर्ण छ, हामीले हेर्नुपर्छ। त्यस्तै गरी विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? 14औं स्थानमा। पहिलो स्थानमा चीन रहेको छ। चिया उत्पादनका हिसाबले प्रमुख 10 राष्ट्रहरू यहाँ प्रस्तुत गरिएको छ। पहिलो चीन, दोस्रो भारत, तेस्रो केन्या, चौथो श्रीलङ्का, पाँचौं टर्की, छैटौं भियतनाम, सातौं इन्डोनेसिया, आठौं बङ्गलादेश, नौौं युगान्डा र दशौं अर्जेन्टिना रहेको छ। राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? वरिष्ठ पत्रकार तारानाथ दाहाललाई प्रदान गर्यो। पुरस्कृत व्यक्तित्वहरूमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार तारानाथ दाहाल, विनय कसजु, उत्कृष्ट सूचनाको हक अभियन्ता पुरस्कार दीपक रिजाल, अभियन्ता पुरस्कार गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कोण्डा, उत्कृष्ट सूचना अधिकारी पुरस्कार देवी प्रसाद थपलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम न्यौपाने। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिव द्वय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहाल। प्रोत्साहन पुरस्कार सीताराम बस्नेत र मैली तामाङ। नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो भन्दा चीनको ग्वाङजाओमा। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021 देखि 2030 सम्म। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? 82 जेठ 4 गते। एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? 2082 जेठ 5 मा। आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ?
राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्थाहरू यहाँ उल्लेख गरिएको छ। अर्को प्रश्न छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौं बुद्ध जयन्ती मनाइयो? 2569औं मनाइयो। नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो? 2082 वैशाखमा। अहिले यो इकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको छ। बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932मा। ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 मेमा। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको। श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? 2077 साल असोज 29 गते। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मुहम्मद अल इद्रिसी। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 2082। नौरवे फ्लाई भन्नाले के बुझिन्छ? छालामा संक्रमण ल्याउने किरा नेपालमा 2079 असारमा देखिएको। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16 गते मनाइन्छ। त्यस्तै गरी बाल साहित्यको महत्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? 2081 असोज 4 र 5 गते। त्यस्तै गरी ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? भादा कैलाली। यो धेरै महत्त्वपूर्ण प्रश्न छ। भादा कैलाली 82 वैशाखमा घोषणा गरिएको। थारू कला संस्कृतिको खुला सङ्ग्रहालयका रूपमा परिचित कैलालीको होमस्टे गाउँ भादा देशकै उत्कृष्ट घोषित भएको। त्यस्तै गरी Newbiz Business Woman Summit and Awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? ज्ञानी शोभा तुलाधर हुनुहुन्छ। यो धेरै महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ कसले के पुरस्कार प्राप्त गर्नुभयो भनेर यहाँ उल्लेख गरिएको छ। विभिन्न प्रदेश अनुसार पनि कुन प्रदेशमा कोले चाहिँ अवार्ड पाउनुभयो भनेर यहाँ उल्लेख गरिएको छ। साह्रै महत्त्वपूर्ण छ, हामीले यो पढ्नुपर्छ, प्रदेश स्तरीय परीक्षाहरूमा पनि सोध्न सक्छ। त्यस्तै गरी अर्को प्रश्न छ, वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथो बनेको छ। आउटलुकको प्रतिवेदन अनुसार अहिलेका प्रमुख 5 अर्थतन्त्रमा पहिलो अमेरिका, दोस्रो चीन, तेस्रो जर्मनी, चौथो भारत र पाँचौं जापान रहेको छ। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24 गते। गोर्खापत्रको प्रकाशन आरम्भ भएको मिति विक्रम सम्वत 1958 वैशाख 24 गतेको स्मरणमा हरेक वर्ष वैशाख 24 गते यो दिवस मनाइयो। नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? धेरै महत्त्वपूर्ण प्रश्न छ। चर्चित शिक्षक आन्दोलन यो सोध्न सक्छ परीक्षामा। 82 वैशाख 17 गते। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753वटै। सबैभन्दा पछि बैंकिङ शाखा पुगेको पालिका बझाङको साइपाल गाउँपालिका हो। सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 24 गते। यस सम्बन्धी अन्य प्रावधानहरू यहाँ उल्लेख गरिएको छ, यो हामीले पढ्नुपर्छ, साह्रै महत्त्वपूर्ण छ। 267औं पोपका रूपमा कसलाई चयन गरियो? Robert Francis Prevost. दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भयो? 2082 वैशाख 25 देखि 29।
विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? एपीएफ क्लबले जित्यो। उपविजेता नेपाल पुलिस क्लब। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकी रश्मि घिसिङले स्कुटर प्राप्त गरेकी। वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? 2082 वैशाख 23 गते भएको हो। त्यस्तै गरी जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रिड्रिस मेर्च। त्यस्तै गरी नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डेय, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, नेपाल समाचार पत्रका सम्पादक। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? डाक्टर रामहरि चापागाई, बालरोग विशेषज्ञ, कान्ति बाल अस्पताल। पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्ध विराम सहमति कहिले भएको हो? सन् 2025 मे 10। यो धेरै महत्त्वपूर्ण छ। यस सम्बन्धी अरू विवरणहरू यहाँ उल्लेख गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 81-82 अनुसार मुलुकको कुल गार्हस्थ्य उत्पादन कति रहेको अनुमान छ? रु 61 खर्ब 7 अर्ब। रु 61 खर्ब 7 अर्ब रहेको छ। अन्य विवरणहरू पनि यहाँ उल्लेख गरिएको छ। कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? QST training and consultancy महोत्तरीको यास्मिन नाजको सो कम्पनी उक्त अवार्डबाट सम्मानित भएको। फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Elon Musk. Elon Musk चाहिँ पहिलो स्थानमा पर्न सफल धनाढ्य हुन्। यहाँ विश्वका सर्वाधिक 10 धनाढ्य, उसको कम्पनी, क्षेत्र र सम्पत्ति यहाँ प्रस्तुत गरिएको छ। यो साह्रै महत्त्वपूर्ण छ। बासुशशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? 2081 चैत 14 देखि 16 सम्म। लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरन शर्मा। कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? 2081 चैत 27 गते। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत। त्यस्तै गरी पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। त्यस्तै गरी प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरेको। कहिलेकाहीँ पद्मश्री साहित्य पुरस्कार मात्रै, कहिले पद्मश्री साधना सम्मान र कहिले पद्मश्री गौरव पुरस्कार, यसरी सोधेको हुन्छ परीक्षामा। यो साह्रै महत्त्वपूर्ण छ, हामीले विचार गरेर पढ्नुपर्छ। अर्को प्रश्न छ, लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 81 चैत 26 र 27। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी। नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिले भएको हो? 2082 वैशाख 1, नयाँ वर्षकै दिनमा राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन भएको। जुड शीतल पर्व कहिले मनाइन्छ? वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा।
जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। हालै लागु औषधमुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। यो धेरै महत्त्वपूर्ण छ। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरेको दशक कुन हो? सन् 2021 2030। WWF को आदर्श वाक्य के हो? For nature, for people, for river. बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? 81 असोज 4 र 5। सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7। यो महत्त्वपूर्ण छ, एक दिवस वैशाख 7। आजको लागि यति नै। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईहरूले के कस्ता कुन कुन विषयका परीक्षाको तयारी गरिरहनु भएको छ र कस्ता कस्ता विषय वस्तुहरू यस च्यानल मार्फत आइदिए हुन्थ्यो भन्ने लागेको छ त्यो हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यस्तै विषयवस्तुहरू पस्कने प्रयास गर्नेछौँ। आजको लागि भिडियो सामग्री हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।